रेडियो कार्यक्रम गजल गुञ्जन।
गजल गुञ्जन।
पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले, पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले, दबाएकै छन् यहाँ कमजोरलाई बलियाले, पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले। मानिस स्वार्थी छ। धन सम्पत्ति भनेपछि उसले आफ्नो धरातल भुलिदिन्छ। रिस, राग, वैमनस्यता, कलहहरू पाल्ने गर्दछ मानिसले मनमा, पैसाकै लागि, धनकै लागि, दौलतकै लागि। तर केही मानिस फरक हुन्छन् जसले नाशवान यो भौतिकीलाई आत्मसात गर्छ, यानि कि नजिकबाट निहालेको हुन्छ। उसलाई थाहा छ यो संसारमा धन सम्पत्ति भन्दा आफ्नोपन, अपनत्व, आफ्नाहरू बढी मूल्यवान छन् भनेर। रदीफ, काफिया, मतला, मकता, बहर, गजल तत्त्वका यी भाव, यी विषयवस्तु, कल्पना, संगीत, बिम्ब तथा प्रतीकहरूको अक्षरश सम्बोधन कार्यक्रम गजल गुञ्जनको एक अर्को नूतन श्रृङ्खलामा तपाईलाई स्वागत छ। त्यहाँदेखि यहाँसम्म अनि यहाँदेखि त्यहाँसम्म आवाजको नाता, भावनाको नाता, गजलको नाता अनि नेपथ्यको नाता, यो नातामा तपाईलाई साथ दिन, तपाईलाई सम्बोधन गर्न पुनः आइसकेको छ एक अर्को नूतन श्रृङ्खलाको साथमा शुभ। हजुर, शुभको साथ रहनेछ अब तपाईलाई बाँकी समय। कार्यक्रम गजल गुञ्जनको एक अर्को नूतन श्रृङ्खलामा एक अर्का स्रष्टाको साथ हामी उपस्थित भइसकेका छौं। एकै स्रष्टा श्रृङ्खला अन्तर्गत केन्द्रित छ कार्यक्रम गजल गुञ्जन। मुलुकका 3 दर्जन भन्दा बढी एफएम स्टेशनबाट एकैसाथ कार्यक्रम प्रस्तुत भइरहेको छ यो समयमा। आज हामी कार्यक्रममा सागर भण्डारी विभोर, वास्तविक नाम अम्बिका प्रसाद भण्डारी, साहित्यिक नाम सागर भण्डारी विभोरज्यूका गजलहरूसँगै यात्रारत हुनेछौं। गजल विधामा कनिष्ठदेखि वरिष्ठसम्म, नव आगन्तुकदेखि धेरै भोटा फटाइसक्नुभएका स्रष्टाहरूलाई हामी सम्बोधन गर्ने गर्दछौं र यही क्रममा गजलको एक उत्कृष्ट लयमा, एक उत्कृष्ट बाटोमा यात्रारत सागर भण्डारी विभोर हामीसँग रहनुहुनेछ। उमाकान्त भण्डारी तथा पिता गणपति भण्डारीका सुपुत्र, उहाँको ठेगाना पाल्पा दर्पुक यमघा हो। हाल उहाँ मरुभूमिमा हुनुहुन्छ। परिवर्तन संगम साहित्यिक प्रतिष्ठान, दधि स्मृति साहित्यिक समाज कपिलवस्तु र विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरब उहाँका आबद्धता रहेका संघ संस्था। 2041 साल वैशाख 20 गते उहाँ जन्मिनु भएको हो। पाल्पा दर्पुक उहाँको जन्मस्थान। गीत संगीत प्रतिको धारणामा उहाँ संगीत यस्तो साधना हो जसद्वारा आत्मालाई पखालेर आनन्दको अनुभूति गर्न सकिन्छ भन्नुहुन्छ र साहित्यलाई पनि फरक नजरले हेर्नुहुन्छ। वास्तवमा साहित्य जीवन र जगतको अभिन्न पाटो हो, अझ भनौं साहित्य समाजको दर्पण हो भन्नुहुन्छ सागर भण्डारी विभोर। उहाँको बारेमा चर्चा गर्दै रहौंला। आउनुहोस् सागर भण्डारी विभोरज्यूका गजलतिर नजर लगाउँ। पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले, पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले, दबाएकै छन् यहाँ कमजोरलाई बलियाले, पीडा दिएकै छन् सधैँ गरिबलाई दुनियाँले। परनिर्भरतामा पनि के बाँच्नु निरीह भएर, परनिर्भरतामा पनि के बाँच्नु निरीह भएर, पेटकै युद्धमा जीवन बिताउँछ भरियाले, दबाएकै छन् यहाँ कमजोरलाई बलियाले। यी सत्तामा बस्नेहरू देश नै खाएर अघाए, यी सत्तामा बस्नेहरू देश नै खाएर अघाए, यसरी खुन चुसे जसै चुस्छ उडुस उपियाँले, दबाएकै छन् यहाँ कमजोरलाई बलियाले। आफै मरे यसरी हुन्छ जब स्वाभिमान झुक्छ, आफै मरे यसरी हुन्छ जब स्वाभिमान झुक्छ, पराधीनताले घोच्यो घोचे झैं तीखो सियाले, पीडा दिएकै छन् यहाँ सधैँ गरिबलाई दुनियाँले, दबाएकै छन् यहाँ कमजोरलाई बलियाले। यहाँ बलियाहरूकै राज छ, हाली मुहालीकै राज छ, सक्नेले बाँच्छ यहाँ, नसक्ने भोको पेट रोहन बाध्य छ। वर्तमान अवस्थामा नेपालमा पीडा छ, तथापि स्वाभिमान छ, स्वाभिमान बेचिन्न। यदि स्वाभिमान झुक्यो भने पराधीनताले घोच्छ, सियोले घोचे झैं घोच्छ। यस्तै भावको गजल सागर भण्डारी विभोरज्यूको।
जीवनलाई फरक ढंगले हेर्नुहुन्छ सागर भण्डारीज्यू। जीवनलाई शब्दमा परिभाषित गर्नु चाहन्छु नै कुरा होइन, आकाशलाई हातले छेक्नु सरह हो। तर पनि सारांशमा भन्नुपर्दा जीवन सिंगो अनुभूति र अभिव्यक्ति हो र अभ्यास पनि भन्नुहुन्छ उहाँ। दुःख सुख मिलन हाँसो बिछोड खुसी प्राप्ति बलिदान प्रेम त्याग र समर्पण जस्ता अनेकौं तत्त्वहरूको एउटा सम्मिश्रण हो जीवन भन्नुहुन्छ सागर भण्डारी विभोरज्यू। उहाँको अर्को गजल राख्छु यो क्रममा, हुन्छ? पक्कै पनि तपाईँको स्वीकृति पाइसके मैले यहाँनिर। दिलको कुरा भन्नलाई लिए कलमको सहारा, दिलको कुरा भन्नलाई लिए कलमको सहारा, तिम्रा अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। दिलको कुरा भन्नलाई लिए कलमको सहारा, तिम्रा अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। समयले दिएका सबै चोटका घाउहरू पनि, समयले दिएका सबै चोटका घाउहरू पनि निको पार्न बन्छ तिम्रो प्रेम मलमको सहारा। तिम्रो अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। मुस्कुराउन खोजे भने सुहाउँदैन रे मलाई, मुस्कुराउन खोजे भने सुहाउँदैन रे मलाई, जीवनभरि पाइरहे केवल गमको सहारा। तिम्रो अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। नमरुन्जेल रहन्थे होला बचपन र यौवनमा म, नमरुन्जेल रहन्थे होला बचपन र यौवनमा म, यदि पाएँ भने सदैव त्यो प्रियतमको सहारा। तिम्रो अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। याद र नशाको सहारा मेरो जिन्दगी बनेको छ। याद अनि नशा हो, याद र नशा, याद र नशाको सहारा मेरो जिन्दगी बनेको छ। अरू पनि केही छ बाँच्ने त्यस्तै भ्रमको सहारा। दिलको कुरा भुल्नलाई लिए कलमको सहारा, तिम्रो अधर चुम्नलाई चाहिन्छ मौसमको सहारा। पाल्पा दर्पुक यमघाका स्रष्टा हाल मरुभूमिमा हुनुहुन्छ सागर भण्डारी विभोर। उहाँका गजलहरूसँगै हामी यात्रारत छौं। अहिलेलाई यो सांगीतिक गजल।
अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ,
रेडियो कार्यक्रम गजल गुञ्जन।
गजल गुञ्जन।
पुनः सबैमा गजल अभिवादन। गजल गुञ्जन सुन्दै हुनुहुन्छ। तपाईलाई सम्बोधन गर्दै रहेको यो आवाज शुभको आवाज। सागर भण्डारी विभोरज्यूका गजलहरू वाचन गर्ने जमर्को गर्दैछ यो आवाजले। उहाँका सुन्दर पोटिला र पुष्ट शब्दहरूलाई हामी तपाईमाझ राख्दैछौं गजल भावको रूपमा। सागर भण्डारी विभोर नेपाली साहित्य अन्तर्गत विशेष गजल र मुक्तकको उत्थानमा आफूले भ्याएसम्म केही गर्नुपर्छ, गरिरहनेछु र यसैमा आत्मसन्तुष्टि हुन्छ मेरो भन्नुहुन्छ उहाँ। पाल्पा दर्पुक यमघाका यी स्रष्टा आज हामीसँग हुनुहुन्छ, यानि कि गजल गुञ्जनको छनौटमा हुनुहुन्छ उहाँ। आउनुहोस्, पुनः केही गजल जोड्छु उहाँकै। मेरो मन बिस्कुट भयो तिम्रो माया चिया रहेछ। मेरो मन बिस्कुट भयो तिम्रो माया चिया रहेछ। खलास भनी डाहा गर्ने यो पापी दुनियाँ रहेछ। त्यो स्वाद चाख्नै लाग्दा मुखै पोल्यो ओठै डढ्यो। त्यो स्वाद चाख्नै लाग्दा मुखै पोल्यो ओठै डढ्यो। तिमी भनी टाँसे छातीमा बिउझदा तकिया रहेछ। खलास भनी डाहा गर्ने यो पापी दुनियाँ रहेछ। राखे पनि तिमीलाई सजाएर आँखाभरि मैले, राखे पनि तिमीलाई सजाएर आँखाभरि मैले, खुसी बगाउने आँखा त आँसु बोक्ने भरिया रहेछ। खालास भनी डाहा गर्ने यो पापी दुनियाँ रहेछ। त्यही नशाले सिद्ध्यायो धमिरो बनेर भित्रभित्रै। त्यही नशा हो तिम्रो यादको नशा, तिम्रो यादसँगै पिउने नशा हो। त्यही नशाले सिद्ध्यायो धमिरो बनेर भित्रभित्रै, जस्तै फलामलाई पनि सिद्ध्याउने खिया रहेछ। मेरो मन बिस्कुट भयो तिम्रो माया चिया रहेछ। खालास भनी डाहा गर्ने यो पापी दुनियाँ रहेछ। केही हदसम्म दुनियाँ पापी छ, केही हद यो मन पापी भइदिन्छ। रात्रिकालीन प्रहर छ, कसैको याद सम्हाल्छ यो मनले, उसैको नजिक जान खोज्छ, उसैलाई अँगाली रहौँ भन्छ यो मन। पापी मन हैन, पक्कै पनि सामिप्यता खोज्छ। यो एक हिसाबले माया हो, मायाको एउटा भाव हो। मरेर जाने जिन्दगीमा मित्रता गाँच्नुपर्छ, रोएर केही पाइँदैन, केही हुँदैन यहाँ। हाँसेर बाँच्न सक्नुपर्छ, माया गर्नुपर्छ, अरूलाई बाँच्न प्रेरित गर्नुपर्छ, आफू मात्र बाँच्ने होइन। हामी रुने गर्छौं दुःख पर्दा अनि खुसी खोज्छौं। खुसी खोज्न त पहिला हामीले दुःखलाई पनि त आत्मसात गर्नु पर्यो नि, हैन? पक्कै पनि। सागर भण्डारी विभोरज्यूका गजलसँगै छौं हामी। आउनुहोस्, थप केही गजल राख्छु कार्यक्रममा। रात आफ्नै गतिले अघि बढिरहेको छ। निशाचरहरूलाई बिउझाउँदै हामी यही निशाको यात्रामा यात्रारत छौं। गजल गुञ्जन सुनिरहनु भएको कार्यक्रमको नाम अनि शुभले साथ दिइरहेको छु। सागर भण्डारी विभोरज्यूको अर्को गजल शेर यहाँनिर। जसले हाँसेर जिउने त्यो कला दिएर गयो, जसले हाँसेर सिउने त्यो कला दिएर गयो, वियोगमा मृत्युको घडी पला दिएर गयो। मुस्कानले सुकाइदिन्थ्यो मेरा आँसु पनि सधैँ, मुस्कानले सुकाइदिन्थ्यो मेरा आँसु पनि सधैँ, फूल हैन फुलिरहने गमला दिएर गयो, वियोगमा मृत्युको घडी पला दिएर गयो। ऊ यही कतै भएको आभास हुन्छ किन किन, ऊ यही कतै भएको आभास हुन्छ किन किन, आइरहने यादको श्रृङ्खला दिएर गयो, वियोगमा मृत्युको घडी पला दिएर गयो। चेतनामा विचारको त्यस्तो मसाल जलाई, चेतनामा विचारको त्यस्तो मसाल जलाई, हार्नेलाई संसार जित्ने हौसला दिएर गयो, वियोगमा मृत्युको घडी पला दिएर गयो। कर्कलाको पानी झैं हो हुन त जिन्दगी तर, कर्कलाको पानी झैं हो हुन त जिन्दगी तर, दुश्मनसँग लिनै पर्ने बदला दिएर गयो, जसले हाँसेर जिउने त्यो कला दिएर गयो, वियोगमा मृत्युको घडी पला दिएर गयो। अरे वाह सागरजी। पुनः अर्को गजल सागर भण्डारी विभोरज्यूकै। मलाई सुली चढाउ यदि म गलत भए, मलाई सुली चढाउ यदि म गलत भए, झुक्दिन बरु मरिन्छ आऊ हिम्मत भए। मेरो बलिदानीमा तिम्रो खुसी छ भने ठिकै छ, मेरो बलिदानीमा तिम्रो खुसी छ भने ठिकै छ, लैजाऊ मुटु झिकी तिमीलाई जरुरत भए, झुक्दिन बरु मरिन्छ आऊ हिम्मत भए। प्रेम गर्नुको सजाय मृत्यु पाइँदो रहेछ, प्रेम गर्नुको सजाय मृत्यु पाइँदो रहेछ, म चिन्दिन भनिदिनु लासको सनाखत भए, झुक्दिन बरु मरिन्छ आऊ हिम्मत भए। धेरै टाढा जाऊ तिमी यो सहर नै छाडेर, धेरै टाढा जाऊ तिमी यो सहर नै छाडेर, मेरा यादहरूबाट जिउन आपत भए, मलाई सुली चढाऊ यदि म गलत भए, झुक्दिन बरु मरिन्छ आऊ हिम्मत भए। कार्यक्रम गजल गुन्जन सुन्दै हुनुहुन्छ शुभको साथमा र आज हामीसँग सागर भण्डारी विभोरज्यूका गजलहरू छन्। कार्यक्रममा पुनः अर्को सांगीतिक गजल।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउ कि भनी खोजी हेरे पाइन मुटु दुईटा। तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया, मेरी माया। बरु लैजाऊ आँखा संसार नहेरौला, जलेको कलेजो कहिले नफेरौला।
रेडियो कार्यक्रम गजल गुन्जन।
गजल गुन्जन।
कार्यक्रममा अलिकति मायाको कुरा गरौँ। माया अन्तरात्मादेखि हुने एउटा भाव, सुखी भएर बाँच्न प्रेरित गर्ने तत्व। माया गर्नु पर्दैन, सफा हृदययुक्त प्राणीको हृदयमा यो आफै उत्पन्न हुन्छ, अंकुरित हुन्छ, सबैमा यो अनवरत पोखिन्छ माया। मायाका प्रारूप फरक होलान्। एउटा वयस्कले अर्को वयस्कलाई गर्ने माया, आमाले सन्तानलाई गर्ने माया, सन्तानले आमालाई गर्ने माया। मायाका प्रारूप फरक होलान्, तर यथार्थमा माया त माया हो। हजुर, कार्यक्रम गजल गुन्जनमा हुनुहुन्छ, शुभको साथ छ तपाईँलाई। यहाँदेखि त्यहाँसम्म अनि त्यहाँबाट यहाँसम्म हामी गजलको यो मालामा उनिएका छौँ। आवाजको नाता छ, भावनाको नाता अनि नेपथ्यको नाता। यो नातामा पुनः आज अर्को एउटा भाव थपिएको छ, अर्को नाता गाँसिएको छ, सागर भण्डारी विभोर। उहाँका गजलसँगै हामी यात्रारत छौँ। आउनुहोस्, सागरसँगै यात्रा गरौँ। गजललाई फरक दृष्टिले हेर्नुहुन्छ सागर भण्डारी विभोर। गजल एक साहित्यको सशक्त विधा। गजललाई प्रेम यद्यपि प्रणयको पर्याय भनिए तापनि समय सापेक्ष यो यस्तो शस्त्र हो जो कुनै हतियार भन्दा कम छैन भन्नुहुन्छ सागरजी। पाल्पा दर्पुक यमघाका यी स्रष्टाका पुनः केही गजल शेर। हेरिरौँ लाग्छ जुधाएर यी नजर ती नजरसँग, हेरिरौँ लाग्छ जुधाएर यी नजर ती नजरसँग, बच्चा खेले झैँ माटोसँग खेल्ने गर्छु अक्षरसँग। हेरिरौँ लाग्छ जुधाएर यी नजर ती नजरसँग, बच्चा खेले झैँ माटोसँग खेल्ने गर्छु अक्षरसँग। तिमी किन हाँस्नै छाड्यौ खुसीहरू रित्तिए झैं सारा, तिमी किन हाँस्नै छाड्यौ खुसीहरू रित्तिए झैं सारा, आँसुको प्रश्नै नगर मुस्कानको उत्तरसँग, बच्चा खेले झैं माटोसँग खेल्ने गर्छु अक्षरसँग। कच्चा धागो मनको डोरी तानेर हेर्दा टुटी जान्छ, कच्चा धागो मनको डोरी तानेर हेर्दा टुटी जान्छ, सिसाको दिल लिएर खेल्दै नखेल पत्थरसँग, बच्चा खेले झैं माटोसँग खेल्ने गर्छु अक्षरसँग। उसलाई चुनौती नदेऊ चल्न देऊ जसरी चल्दैछ, उसलाई चुनौती नदेऊ चल्न देऊ जसरी चल्दैछ, दुनियाँ खेलौना हो उसको खेल्न नखोज ईश्वरसँग। हेरिरौँ लाग्छ जुदाएर यी नजर ती नजरसँग, बच्चा खेले झैं माटोसँग खेल्ने गर्छु अक्षरसँग। पुनः अर्को गजल सागर भण्डारी विभोरज्यूकै। सम्हाली नसक्नु गरी धड्कन र प्यास पड्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास पड्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो, यौवनका कोपिलाहरू फक्रिएर मगमगाउँदा, यौवनका कोपिलाहरू फक्रिएर मगमगाउँदा सुवास बोकी ल्याउने चञ्चल बतास पड्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास पड्यो। जीवनको मूल्य धेरै महसुस गर्दैछु आज, जीवनको मूल्य धेरै महसुस गर्दैछु आज, पालुवा झैं रहर बढे र यहाँ मधुमास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो। यति सुन्दर र पवित्र तिमीलाई पाएर हट्यो, यति सुन्दर र पवित्र तिमीलाई पाएर हट्यो, जगत नै खराबको भ्रम प्रेम र विश्वास बढ्यो, सम्हाली नसक्नु गरी धड्कन र प्यास बढ्यो, गुलाबी अधरले चुम्दा तीव्र गतिमा सास बढ्यो। सागर भण्डारी विभोरज्यूको पुनः अर्को गजल। हमला गर्न खोज्दैछ दुश्मन सिमानाबाट, हमला गर्न खोज्दैछ दुश्मन सिमानाबाट, प्रहार गरिदिन्छु म ताकेर निशानाबाट। मलाई नचिन्नु तेरो ठूलो कमजोरी हुनेछ, मलाई नचिन्नु तेरो ठूलो कमजोरी हुनेछ, सक्दैनस् लुट्न केही दिए जस्तो बहानाबाट। हमला गर्न खोज्दैछ दुश्मन सिमानाबाट, प्रहार गरिदिन्छु म ताकेर निशानाबाट। उसको स्वार्थी नियत पनि नझुकेको कहाँ हो र, उसको स्वार्थी नियत पनि नझुकेको कहाँ हो र, छरपष्ट देखिन्छ नि इतिहासका पानाबाट, प्रहार गरिदिन्छु म ताकेर निशानाबाट। भो नदेखा तैले नाटक पटक पटक दयाको, भो नदेखा तैले नाटक पटक पटक दयाको, देखाइदिन्छु खनेर हेर मेरो खजानाबाट। हमला गर्न खोज्दैछ दुश्मन सिमानाबाट, प्रहार गरिदिन्छु म ताकेर निशानाबाट। सागर भण्डारी विभोरज्यूसँगै छौँ हामी। कार्यक्रममा पुनः अर्को एउटा साङ्गीतिक कोसेली, त्यसपछि हामी आउनेछौँ गजलहरू लिएर।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा, हो फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। म कसै कसैलाई मुस्किल छ पोखरामा। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। मेरो जुन उतै हुँदा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा। मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो फेवाताल झैँ आज आँसु पिलपिल छ पोखरामा। हो मेरो जुन उतै हुँदा।
रेडियो कार्यक्रम गजल गुन्जन।
गजल गुन्जन।
हुन त म मायाको परिभाषा जान्दिन र खोज्ने प्रयत्न पनि त्यति गरेको छैन, किनकि माया गर्नेहरू यहाँ परिभाषा खोज्दैनन्, माया गरिरहन्छन्। त्यसैले त यो माया तपाईलाई हो, मात्र तपाईलाई। यो माया यत्तिकै छैन, अलिकति स्वार्थी छु म यहाँनिर। गजल लेख्नुहुन्छ नि तपाईले हामीलाई गजल पनि पठाउनु पर्ने हुन्छ। गजल पठाउनको लागि इमेल ठेगाना र फोन नम्बर एकछिनमा म तपाईलाई सुझाउनेछु, कपी कलम लिएर बस्नुहोला। हुन्छ, पक्कै पनि शुभको यो आग्रहलाई तपाईले नाइ भन्नुहुन्न। मुलुकका 3 दर्जन एफएम स्टेशनबाट एकैसाथ गुन्जिरहेको यो हो कार्यक्रम गजल गुन्जन। सागर भण्डारी विभोरज्यू हाम्रो साथमा हुनुहुन्छ र उहाँका गजलहरू हामी वाचन गरिरहेका छौं। धेरै भूमिका हुँदैन कार्यक्रममा, स्रष्टा केन्द्रित कार्यक्रम हो, हामी गजलहरू लिइरहेका छौं। यतिखेर पुनः सागर भण्डारी विभोरज्यूकै गजलहरू। मेरो बाटोमा एकातिर धार अर्कोतिर काँडाको छुरा भए। मेरो बाटोमा एकातिर धार अर्कोतिर काँडाको छुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। मेरो बाटोमा एकातिर धार अर्कोतिर काँडाको छुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। तिम्रा साना साना खुसीहरूमा आफ्ना गमहरू पिएर बाँच्छु। तिम्रा साना साना खुसीहरूमा आफ्ना गमहरू पिएर बाँच्छु। नसजाउ प्रियसी हातैभरि ती रंगीन फुटेका चुरासरी भए। मेरो बाटोमा एकातिर धार अर्कोतिर काँडाको छुरासरी भए। दुखै दुःखका खजानाहरू तिम्रा पनि मेरा पनि उस्तै छन्। दुखै दुःखका खजानाहरू तिम्रा पनि मेरा पनि उस्तै छन्। नगुम्स्याउ कुण्ठित हुन्छन् भन है तिता मिठा कुरा भए। लहु लुहान पाइलाहरू पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। बिचरा यी गरिबका जिन्दगी कहाँ छन् र जिन्दगी जस्ता। बिचरा यी गरिबका जिन्दगी कहाँ छन् र जिन्दगी जस्ता। हेर अमीरहरू भोगमा छन् पशु झैं सुन्दरी र सुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। निमुखालाई किन दबाउँछस् ए नाथे हतियार देखाएर। निमुखालाई किन दबाउँछस् नाथे, हँ निमुखालाई किन दबाउँछस् ए नाथे हतियार देखाएर। युद्ध गर अन्यायको विरुद्धमा यदि बलिया पाखुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। खुशीहरू विधवा भए मेरा सपनाहरू चकनाचुर हुँदा, खुशीहरू विधवा भए मेरा सपनाहरू चकनाचुर हुँदा, कसले सुमसुम्याओस् यी घाउ, कठै सन्तानहरू टुहुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। धेरै विकास गर्यो विज्ञानले मानव आकाश आँगनमा हो तर, धेरै विकास गर्यो विज्ञानले मानव आकाश आँगनमा हो तर, मान्छेप्रति मान्छेहरूका सोच किन होला यति साँगुरा भए। मेरो बाटोमा एकातिर धार अर्कोतिर काँडाको छुरा भए। लहु लुहान पाइला पुगेनन् गन्तव्यमा र इच्छा अधुरा भए। सागर भण्डारी विभोरज्यूका गजल शेर। अब अन्तिम गजलको रूपमा यो गजल। पराई भन्दा पनि पर आफ्नाहरू देखे मैले, पराई भन्दा पनि पर आफ्नाहरू देखे मैले, सन्तानकै घाँटी निमोट्ने आमाहरू देखे मैले। अरे कस्तो दुनियाँ बनाएछ मान्छेहरूले आज, अरे कस्तो दुनियाँ बनाएछ मान्छेहरूले आज, कसैका चेहरामा विश्वास नभएका देखे मैले, सन्तानकै घाँटी निमोट्ने आमाहरू देखे मैले। स्वार्थ र लोभले भरिएका काला पापी मनहरू, स्वार्थ र लोभले भरिएका काला पापी मनहरू, आखेट गर्न उद्यत यहाँ व्याधाहरू देखे मैले, सन्तानकै घाँटी निमोट्ने आमाहरू देखे मैले। स्वर्ग नर्क धरतीमै रहेछ पैसामा धर्म बेचिदिए, स्वर्ग नर्क धरतीमै रहेछ पैसामा धर्म बेचिदिए, बजारभरि बिक्रीमा देहकै धन्दाहरू देखे मैले। पराई भन्दा पनि पर आफ्नाहरू देखे मैले, सन्तानकै घाँटी निमोट्ने आमाहरू देखे मैले। सागर भण्डारी बिफोर, दर्पुक पाल्पाका स्रष्टा, आमा उमाकान्त भण्डारी र पिता स्वर्गीय गणपति भण्डारीका सुपुत्र, नेपाली गजल क्षेत्रमा आशा लाग्दा एक प्रतिभा, छिटै आफ्नो कृति निकाल्ने तयारीमा छु भन्नुहुन्छ गजल गुन्जनसँगको कुराकानीको क्रममा सागरजी। धेरै धन्यवाद, मरुभूमिदेखि हामीलाई माया गरेर आफ्ना गजलहरू हाम्रो आग्रहमा पठाइदिनु भयो। सागरजी, आभारी छौँ तपाईँप्रति। कार्यक्रममा हामीलाई तपाईँ पनि साथ दिनुहुन्छ। तपाईँका गजल पठाउन चाहनुहुन्छ भने यहाँलाई स्वागत छ। गजल पठाउनको लागि gazal.radio@gmail.com, gazal.radio@gmail.com मा तपाईँले हामीलाई साथ दिन सक्नुहुन्छ। अथवा फेसबुकमा गएर हाम्रो फेसबुक पेज गजल गुन्जन टाइप गरेर तपाईँले खोज्नुभयो भने पनि हामीलाई भेट्नुहुन्छ। टाइप गर्दा नेपाली युनिकोडमा हामीलाई खोज्नुहोला गजल गुन्जन भनेर। अथवा तपाईँले हामीलाई सिधै फोन पनि गर्न सक्नुहुन्छ। फोन गर्दाखेरि अन्य प्रयोजनको लागि फोन नगरिदिनुहोला, यो आग्रह। र फोन नम्बर रहेको छ 9802075818, 9802075818। हवस् त, सागर भण्डारी विभोरज्यूलाई धन्यवाद। त्योभन्दा धेरै धन्यवाद प्रविधिका मित्रलाई जसले यो कार्यक्रम तपाईँ समक्ष पुर्याइरहनु भएको छ। अनि अझ धेरै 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 धन्यवाद सुनेर साथ दिनुभयो। आगामी साता यही समय, यही बार, यही रेडियो स्टेशन तपाईँको र मेरो भेट हुने नै छ। शुभ कार्यक्रमबाट बिदा माग्दैछु। शुभरात्रि।
उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल।
बगैँचामा आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा।